प्रधानमन्त्री केपी शर्मा ओलीले कुलपति रहेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स विगत 6 महिनादेखि उपकुलपति विहीन छ। उपकुलपति मात्र होइन, निर्देशक, डिन र रेक्टर लगायतका मुख्य पदाधिकारी समेत निमित्तकै भरमा चलिरहेको छ ट्रमा र वीर अस्पताल। उपकुलपति नियुक्तिमा ढिलाइ भएपछि न्याम्सका कर्मचारी अहिले विरोधमा उत्रेका छन्। कर्मचारीहरूले प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीबीच भागबण्डा नमिल्दा नियुक्तिमा ढिलाइ भएको बताउँछन्।
अब यहाँ पदाधिकारीको चाहिँ भागभन्डा नमिलेर नै नयाँ पदाधिकारी नआएको भन्ने हाम्रो ठम्याइ छ। त्यसकारणले हामीले यो कुरा उठाएका हौँ।
न्याम्स नेतृत्वविहीन भएपछि अस्पताल सञ्चालनमा असहजता उत्पन्न भएको छ। विशेष गरी दीर्घकालीन असर गर्ने निर्णयहरू हुन नसक्दा यसले उपचार सेवामा समेत असर पार्न थालेको कर्मचारीको गुनासो छ।
यत्रो देशको ठुलो संस्थामा 195 दिनदेखि पदाधिकारी विहीन हुनु भनेको यो एकदम दुःखको कुरा हो। हाम्रोमा के हो भने तत्काल पदाधिकारी नियुक्ति गरियो।
अर्कातर्फ स्वास्थ्य मन्त्रालयले अस्पताल सञ्चालनमा खासै समस्या नआएको बताउँछ। नियुक्तिमा भएको ढिलाइबारे पनि उसले स्पष्ट जवाफ दिन सकेको छैन।
बैठक बस्न सकेको छैन उहाँहरूको बिचमा चाहिँ फेरि हाम्रो उप प्रधानमन्त्रीजीको पनि त्यो बुहारी बित्नु हो, थाहै होला, उहाँ पनि भेटघाट हुन सकेन त्यसमा, नत्र भने उहाँसँग पनि अस्ति कुरा गरेको थियौँ हामी। खास यो त क्याबिनेटमा गएर डिसिजन हुन्छ।
मन्त्रालयको मूल्याङ्कन समितिले 5 महिना अघि नै उपकुलपतिका लागि डाक्टर डीएन शाह, डाक्टर ढुन्डी पौडेल र डाक्टर अजित रायमाझीको नाम प्रधानमन्त्रीको कार्यालयलाई सिफारिस गरेको थियो। तर 5 महिना बितिसक्दा पनि न्याम्सका उपकुलपतिको टुङ्गो अझै लाग्न सकेको छैन। ठूला सरकारी अस्पताल तथा स्वास्थ्य प्रतिष्ठानमा लामो समयसम्म पदाधिकारी नियुक्तिको विवादले पक्कै पनि राजनैतिक स्वार्थको गन्ध त दिन्छ नै, यसले स्वास्थ्य क्षेत्रको संवेदनशीलताप्रति पनि व्यङ्ग्य गरिरहेको छ। हेभी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालका साथ सृजना राई, काठमाडौँ।